नमस्कार, सगरमाथा ड्राइभिङ स्कुलमा यहाँहरूलाई स्वागत छ। धेरैवटा ड्राइभिङ स्कुलहरूमा यो चाहिँ विद्यार्थीहरूलाई टायर पङ्चर भयो भने कसरी ज्याक लगाउने, कसरी नट खोल्ने, कसरी नट टाइट गर्ने त्यो बारेमा सिकाएको हुँदैन र स्पेयर टायर कसरी खोल्ने र कसरी लगाउने र ज्याकलाई कहाँ राख्ने, टुल्सहरूलाई कसरी राम्ररी व्यवस्थापन गर्ने त्यसको बारेमा सिकाइएको हुँदैन। त्यसैले मैले यो भिडियो बनाएको छु। यहाँहरूले अन्तिमसम्म टायर खोल्ने, ज्याक लगाउने, ज्याक उठाउने तरिकाहरू सबै बताएको छु। त्यसको बारेमा भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक गर्नुहोला र धेरै जान्नेहरूले मलाई सिकाउनु पनि होला है। म नै सर्वे सर्वा जान्ने होइन, मभन्दा जान्ने दुनियाँमा धेरै ड्राइभरहरू हुनुहुन्छ र कमेन्ट गर्नुहोला र मलाई पनि सिकाउनुहोला। धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले चाहिँ पङ्चर नभएको टायर, अपोजिट टायरको पछाडि र अगाडि दुईटा ओट राखिदिनुहोस्। यसरी ओट राखिसकेपछि गाडी हिल्दैन, नभएदेखि अगाडि पछाडि गुड्न सक्छ, थोरै ज्याक डिसब्यालेन्स हुन सक्छ। अहिले हाम्रो पार्किङ गरेकै गाडी चाहिँ अहिले पङ्चर भएको छ। यो पङ्चर भएपछि सबभन्दा पहिले त अघि नै भने मैले अगाडि अर्को चक्कामा त्यो ओट लगाउने, ओट लगाइसकेपछि यहाँ ज्याक लगाउने ठाउँ हुन्छ है। ज्याक लगाउने ठ्याक्कै त्यो बिचमा छिर्ने ग्याप हुन्छ, त्यो ग्याप छिर्ने एउटा पत्ती हुन्छ त्यहाँ साइडमा, त्यो पत्तीमा ठ्याक्कै मिलाउने। मिलाइसकेपछि अब पहिला नट लुज गर्ने व्हिल रेन्चको सहायताले। अब नट कतापट्टि लुज गर्ने, अब उहाँले उल्टो लगाउँदै हुनुहुन्छ है। ल यता होइन, यता होइन, उल्टा भयो, यो उल्टा भयो के, यतापट्टि, यता चाहिँ टाइट हुन्छ, त्यो टाइट भइरहेछ, अर्कोपट्टि गर्नुहोस्। त्यतापट्टि चाहिँ त्यतापट्टि खुल्छ है, लुज हुन्छ नट। अगाडिपट्टि लुज, पछाडिपट्टि चाहिँ टाइट भरे टाइट गर्ने बेलामा चाहिँ यता अघि तपाईँले सुरुमा गरे जस्तो गर्ने। अब नट लुज हुँदैछ, सबै नट लुज गर्ने, पुरै हातले खोल्नेसम्म बनाउने। अब लगभग लुज भइसकेको छ। यस पछाडि अब ज्याक उठाइदिने। कति उठाउने ज्याक? उठाउँदै जाने, उठाउँदै जाने, उठाउँदै जाने, उठाउँदै जाने, अझै उठाउनुहोस्, अझै उठाउनुहोस्, अझै उठाउनुहोस्, अझै भुइँ छोडोस्, चक्काले भुइँ छोड्नुपर्छ। ल हेर्नुहोस् त, ज्याकले यति साधारण ज्याकले कसरी यत्रो गाडी उठाइरहेछ। मान्छेलाई बलले उठाउन कति गाह्रो हुन्छ, ज्याकले यसरी उठाउँछ है, घुमाउँदै गएपछि उठाउँदै जान्छ। अब सबै नटहरूलाई सुई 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 व्हिल रेन्चले अरू खोल्ने, खुलिसक्यो, लुज भइसक्यो। अब हातले नटहरूलाई निकालेर राख्ने। त्यहाँ वासर पनि लगाएको छ हाम्रो चाहिँ। अब पुरानो गाडीको यो डिस भएकोले हामी वासर पनि लगाउँछौँ, किनभने धेरै पुरानोमा खिसकेको हुन्छ। त्यो तपाईँको पनि त्यस्तो छ भने वासर लगाएर पनि हामी काम गर्न सक्छौँ। अब चक्का खुल्यो, निकाल्ने। अब स्पेयर टायर पछाडि डिकीमा छ, यहाँ डिकीबाट निकाल्ने र निकालेर लगेर ठ्याक्क चारैवटा नट मिल्ने गरी पहिले छिराउने। ल अब पहिले तलपट्टिको चाहिँ नट हल्का हातले टाइट गर्ने, त्यस पछाडि अरू गर्दै जाने। यसमा हाम्रो चाहिँ अलिकति खिया लागेको हुनाले यसमा मोबिल लगाएर हामी टाइट गर्छौँ। अब नट टाइट गर्दै जाने, पहिले हातले टाइट गर्ने, हातले टाइट भइसक्छ, ठिक छ। अब अर्कोमा पनि अलिकति मोबिल हालेर त्यसको खिया सिया हटाउने, ताकि सजिलैसँग नट लाग्न सकोस्। खियाले जाम गराउँछ अनि खियाको धुलोले नटलाई घुम्न दिँदैन अनि नटहरू स्लिप हुन्छ। ज्यादा टाइट गरौँ भने पनि हुँदैन। अब नट हातले टाइट गर्ने, पहिले टाइट भइसकेछ। अब यस पछाडि व्हिल रेन्चको सहायताले पुरै नटलाई टाइट गर्ने, हल्का टाइट गरेर ज्याक झार्ने। अब ज्याक पुरै झार्ने, चक्का तल बस्छ, नट हातले मात्र टाइट गरेको छ अहिले। अब स्पेयर टायरलाई लगेर त्यहाँ राखिदिने। त्यहाँ राख्दाखेरि त्यहाँ एउटा not tight गर्ने हुन्छ, किनभने हिँड्दाखेरि हल्लिन्छ कि टायर उफ्रिन्छ जर्किनमा। त्यसैले अब not tight हुँदैछ, लगभग भइसक्न लाग्यो। चारैवटा नटहरू डबल ट्रिपल चेक गर्ने, एकपछि अर्को अर्कोपछि अर्को गर्दै सबै नटहरू टाइट गर्दै जाने।
अलि मजाले अझ अझै दाब्नु, दबाई पुगेन अझै।
क्रसमा गर्ने, एकको अपोजिटमा गर्ने, एकै।